हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। नयाँ दिन नयाँ भिडियो लिएर म आइसकेको छु साथीहरू। हजुरहरू सामुने म प्रवीणा राई। अनि अहिले चाहिँ साथीहरू म मन्दिरमा छु। हजुरहरूलाई थाहै छ प्रत्येक महिनाको 1 गते प्रायः जसो हामी मन्दिरतिर हुन्छौँ भनेर। अनि भर्खरै आइपुगेको, अघि नै आउनु पर्थ्यो। यहाँ आज हाम्रो सुनाहरूको पूजा छ नि त। अनि बिहानै 6 बजीतिर आउनु भनेको त उठ्नै नसकेर साथीहरू रातभरि अब रातिसम्म बस्यौँ क्या नि त। अनि अलार्म लगाए पनि उठ्नै सकिएन क्या, अनि ढिलो भयो। अनि अहिले चाहिँ 8 बजिसकेको छ, अनि घाम पनि लागिराखेको छ। अनि अहिले चाहिँ आज चाहिँ सबभन्दा छिटो आएको क्या साथीहरू। यसरी मान्छेहरू आएकै हुँदैन रहेछ कि। अनि बिहान चाहिँ काम साह्रो पर्छ नि त, अनि बिहानै आउनु भन्नु भएको थियो हाम्रो छुना बाङ्गाले। अनि आएको। अनि यहाँ कामहरू धेरै छ क्या साथीहरू। अनि अब हामी धमाधम काम गर्छौँ। अनि भरेसम्मको भिडियोहरू अब के कसो गरिन्छ म सकभर भिडियो बनाउने कोसिस गर्नेछु। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अहिले चाहिँ यसरी सुनसान छ क्या साथीहरू। अनि बिहानको 8 मात्रै बजेछ नि त, अनि सुनसान। अनि ऊ पर लोचन चाहिँ काम गर्नुहुँदैछ सबैजना। यसरी म एकछिन काम गर्छु अनि अहिले एकछिन भरे चाहिँ भिडियो बनाउँछु।
अँ, त्यो ज्यादा भान्सा खाएर रहेछ हौ।
यता चाहिँ सेलरोटीको लागि तयारी हुँदैछ। अनि यो मार्नको लागि चाहिँ खतरा खतरा पाखुरा चाहिन्छ नि त, अनि उस्तैले हुँदैन। यता भाइले
आलु कौची त।
मौका राति नै मुसी राख्दा चाहिँ राम्रो हुन्छ। हाम्रो आलु उकाउनु पर्छ यता। फेरि यो धेरै पाकी गएछ, अस्तिको चोटि पनि यस्तै भएको थियो, धेरै पाकेर उकाउला भयो। पर्फेक्ट भएन जस्तो छ है।
खतरा रोटी हेर है।
खतरा।
एकदम।
ए
ए लोचनलाई पोल्नु लाउनु पर्ने रहेछ मामा, लोचनलाई पोल्नु लाउनु पर्ने
हजुर।
म बुनिया चाहिँ बनाइदिन्छु।
रहेछ। त भाइको चाहिँ दामी भयो जस्तो छ।
भाइरको मसै परेको थियो कि यो रोटी एकदम खतरा।
यो पनि मामा?
यो चाहिँ सुगर फ्रीवाला अरे, एकदम चिनी
ए ए
यहाँ आएर रोटी पोल्ने छ
नखानेलाई।
ए
तर बुनिया साल पो हुन्छ मेरो।
अहिले कोमा हुनुहुन्छ नि उहाँले चाहिँ दामी पकाउनुहुन्छ।
कुन कोमा?
मोटीकोमा हुनुहुन्छ सधैँ पकाउनु, यत्रो यत्रो पकाउनु ठुलो।
ए अँ, पकाइबस्नुहुन्छ उनीहरूले त।
त्यो चिनी कहिले सक्ने?
चिनी होइन हौ लो त सुजी,
सुजी
ए
सुजी पो त, कहाँ चिनी हुन्छ? चिनी अघि पक्लिसक्यो, सुजी के अरे के भन्छ त्यसले काडेदार उयो हुन्छ रोटी। एक ठाउँमा लगाइराख्नु हुन्न कि
यसलाई पनि डेक्चीमा हालिदिनु, पल्लो डेक्ची।
अङ्कल अलिक घोप्टाइदिनुहोस् ल।
डेक्ची हो त। के गुडुङ यहाँ चाहिँ हाम्रो फलार पाक्यो है। सेवा।
कन्नबाट खेल्नु पर्छ।
म धुन्छु, राख्नु न त्यहाँ।
लैजाऊ।
सिवल तरुल अरू तरुल अघि पाकिसकेको छ। म चाहिँ अब भाँडा मस्काउँछु।
फेरि आइपुग्नु भएछ, डन्डोट छैन।
नानीहरूलाई चाहिँ होली लागेर हो।
नानीहरूले होली खेलिसकेछ।
कोसँग खेल्नुभयो?
ह्याप्पी होली।
भयो कि भएन नि? हरियो जस्तो छ हौ।
माडे पनि पुगेन भने रोटी पनि बिग्रिन्छ।
दिमाडी दिउँ। दिमाडी
आलु मटरको चटनी, चना पाक्दैछ। यता अचार, मुलाको अचार, कालो तिन्चोले यो अचारमा हाल्नलाई नि अमिलो बनाउनुको लागि
मुलाको अचार अमिलो।
यहाँ कोपा र लोजङ चाहिँ आलु मटरको सब्जी बनाउँछु। हुँदै गएछ नि, झरिँदै गयो कि। अनि हाम्रो कोमाजीको इन्ट्री भएपछि राम्रो भइहाल्छ।
कोमा नै अनि डर लाग्दो छैन त।
अँ।
हामी जस्तो त पचाउँदैन रोटीले पनि।
पचाउँदैन पचाउँदैन, आसे उसीहरूले पचाउँछ।
हामी जस्तोलाई पचाउँदैन। पचाउँदैन है। अब हुन्छ क्या यति।
अलिक पनि भिजेको थिएन हौ।
हजुर।
कोपी र जिम्मा पहिला वडा दुईटा होला।
बिखर हुँदैन।
अनि पाकेपछि कान्छ यसैमा खनाउन मिल्छ। ए यसैमा बुवा।
ठिकै ठिकै छ। नातिनीले फोटो खिच्दै थियो रोटी बिग्रेको गर्दा फोटो खिच्दै
राम्रो छ त अनि।
ए रोटी।
कति राम्रो गजब बन्दैछ।
अस्तिको पनि ठगो मेरो क्या फोन।
अरू बेलाभन्दा आज त्यति भिडभाड नहोला जस्तो छ होलीले गर्दा। अब होली खेल्नतिर सबैजना व्यस्त भएर होला कि, अनि अहिलेसम्म त्यति मान्छेको भिडभाड छैन। अरू बेला च्याप्पै हुने। अनि आज
आउन।
खानेकुराहरू जसोतसो सबै रेडी भइसकिसक्यो, तर खाने मान्छेहरू चाहिँ नहोला जस्तो छ है। नानीहरू यता हेर्नु त, हेलो गरिदेऊ न, भ्लग बनाएको, हेलो गरिदिनु न, हेलो गरिदिनु न। किन लाज लाग्यो? कोसँग होली खेल्नु भएको? कति ह्यान्डसम देखिएको हौ रेड कलरमा त। अनि अस्ति पनि भेटी भएको थियो नि नानीसँग, नै हेर त, के हो नाम? आना कायमा राई कि लिम्बू? हजुर, तपाईँको नाम चाहिँ के हो बाबु?
विदुर।
विदुर। विदुर के हो?
युबिक राई।
विदुर युबिक राई। आमामामा, कतिवटा नाम, कति लामो नाम। तपाईँको चाहिँ के हो नानी? हजुर, मेघना। वा, कति युनिक युनिक नेम हौ तपाईँहरूको त। अनि अघि तपाईँ नै होइन होली खेलेर मान्छे नचिन्ने भएको? अनि कसले धोइदिनु भयो? ए, अघि ढेँडो जस्तो भएर आइपुग्नु भएको थियो। के खेल्नु भएको यहाँ चाहिँ? माम पकाउनु भएको हो कि क्या हो?
माम पकाएको। माम पका। पानी हाल, पानी पानी।
बाबुलाई हेलो गरिदिनु भन्दा पनि हेलो गर्नु भएन।
अझै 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 अझै। हटा हटा, हामीहरू नेपाला बनाउँदैछौँ।
के बनाउनु भएको अरे?
नेपाला।
नेपाला?
नेपाला पनि जुन हो। किन ढुङ्गा हालेको?
सानो केटाकेटी हुनु नै मजा हुन्छ है। यसरी अहिलेसम्म सुनसान छ, त्यति मान्छेको भिडभाड छैन।
के छ?
अनि होलीले गर्दा नै होला। हेलो बाबु, हेलो गरिदेऊ न। अघि भेट भएको है हाम्रो। म त खाएको छुइनँ नि, मेरो व्रत हो। खायो? के खायो? तरुल।
ए काकी उतो गिरा हालिदिनु।
के खाने बाबु? नखाने?
नलागेको।
अब चाहिँ दामी हुनु थाल्यो है।
सक्नु आँट्यो यता के?
सुन्तला उकाइदिन्छु ल कुमारलाई,
एकछिन अट्नै
उकाएर यहाँ राखिदिन्छु, खाँदै बस्नु न। अहिले पालो दिने पनि हुँदैन जस्तो छ।
हुन्छ।
रोटी खानुहुने? तरुल
ए इस्कुस चाहिँ
लिएर आउनु। दामी दामी हुनु थाल्यो है। अघि चाहिँ सुरुमा ढडेको थिएन के, त्यो माड्नु बित्तिकै पकाउन थालेको, अनि चेप्टियो।
माडेर माडेपछि पुग्दैन भने बिग्रिन्छ है।
अनि अहिले चाहिँ आम्मामामा अन्त अहिले चाहिँ यस्तो राम्रो भयो।
मडाइ पुगेन भने बिग्रिन्छ अरे।
खाऊ खाऊ न।
अहिले साह्रै छिटो
मान्छेले पकाएपछि यस्तो त हुनै पर्यो नि।
को मान्छे नै खोजेको रहेछ यो लोटीले।
अँ, हजुरले छोएपछि चाहिँ भइहाल्छ क्या।
लोचन दादा आउनु भएन हो र?
अँ, सुत्केरी अनि नानी स्याहार्दै ठिक्क हुनुहुन्छ।
अब त उ त्यो पो लानुपर्छ होला
छोरा कि छोरी?
छोरा
छोरा पहिला पनि छोरै थियो नि,
नि भाउजू।
छोरा नि।
अहिले त बुहारी राम्रै छ नि।
अँ, राम्रो छ।
ढाकी नै पर देखिन।
लो
लु,
लगेर ढाकीमा लाउनु अनि सोल्याउनु।
पिर्लिक्कै पल्ट्यो भने त अनि गयो नि। चाहिँ होइन, रातो चिया अनि तरुलबाट सुरु हुँदैछ।
खाना दिने बेला भएको।
सुगर फ्रीको पालो।
खानु न।
रातो चाहिँ हुँदैन नि, तर राम्रो।
चिनीले त रातो
यो चाहिँ सुगर फ्री, यो सुगरवाला।
रोटी खानु हुने रहेछ।
एउटा तातो।
बन्दामा त म पनि थोरै खाइदिउँ। थुङको सिमरी पनि आज कस्तो मिठो लाग्यो।
हो, अब चाख्ने पालो।
खोर्सानीहरू चाहिँ पकाऊँ होइन अलिअलि, यो पनि।
हावाले नि।
ए सानो एकछिनमा मात्रै लगाऊ है सानो तल।
एकछिन यो अलिक खरियो।
भरे उस ए लु दुईजना लिएर।
हामी चाहिँ अब घरतिर लाग्यौँ। मन्दिरमा कामहरू पनि सक्यो। अनि अब अरू बेला जस्तो भिडभाड पनि नभएको हुनाले हामी चाहिँ लाग्यौँ। अनि हाम्रो होटल पनि आज छिट्टो खोल्नुपर्ने छ क्या। होलीको दिन नै हाम्रो होटेल ओपनिङ भएको हुनाले अलिकति भिडभाड अनि व्यस्त भइन्छ। कल पनि आइसक्यो। अनि के के तयारीहरू गर्नु छ। अनि हामी चाहिँ लाग्यौँ झोलाभरि प्रसादहरू बोकेर, रोटी विशेष चाहिँ रोटी अनि लाग्यौँ है। ननस्टप उठेदेखि हाम्रो काम कहिले सक्दैन क्या, यस्तो व्यस्त भइन्छ। व्यस्त व्यस्त भए पनि भिडियो बनाउनु चाहिँ छोडिँदैन है गाइजहरू। अनि यत्तिको इनर्जेटिक हुनुपर्छ है। अनि कि हामी चाहिँ कलर सलर केही नदलौँ ल, आज लाउनु हुँदैन, कलर लाउनु हुँदैन भनेर, नत्र त हामीलाई ढेँडो बनाइहाल्छ नि भरे। त्यो आइडिया चाहिँ लाउनुपर्छ है, हामीलाई जुठो लागेको छ, कलर लाउनु हुँदैन भन्नुपर्छ क्या। अनि कसले पनि लगाइदिँदैन, नत्र त मान्छेको झम्कट यस्तो हुन्छ, घरमै ढोका बन्द गरेर बस्दा पो होइन सेफ भइन्छ त। अब होटलमा मान्छेहरू धेरै आउँछ, फेरि हाम्रोमा चाहिँ नचिनेकोहरू नौलो मान्छे भन्दा पनि पुरानो कस्टमर अनि आफ्नै आफन्तहरू आउने भएको हुनाले चाहिँ बाँकी राख्दैन क्या। अनि अब सेफ त हुनु पर्यो कि त होली खेल्दा रङ खेल्दा मजाले खेल्नुपर्ने हुन्छ, अनि काम पनि गर्नुपर्ने, अनि होली खेल्नु रङ सरी त्यो त गाह्रो हुन्छ नि। त्यही भएर दिमाग चाहिँ लाउनु पर्यो। हेरौँ हामी अब, म त्यसै गर्छु अलिकति पनि। हामीलाई अहिलेसम्म कलर लागेको छैन नि त। होली त अब हिजै खेलिसक्यो हाम्रो स्कुलमा चाहिँ, अनि हिजो मजा भएको थियो। अनि आज चाहिँ नछुनु पर्यो भन्ने गरेको भरे हेरौँ के हुन्छ, के हुनेवाला छ गाइजहरू। हामी चाहिँ पहिलो नम्बरमा हाम्रो बोजूलाई, मेरो बोजूलाई सेलरोटी लगिदिने हो। अनि बोजूकोतिर जान्छौँ। हामी चाहिँ लुगा फेर्नलाई अघि नै होटलमा छोडिराखेको छौँ क्या, लुगा लगिसकेको छौँ। अनि बोजूकोबाट अनि मम्मीकोमा छिरेर अनि डाइरेक्ट हामी होटलतिर लाग्छौँ। My God, Holi लागिराखेको रहेछ। हामी चाहिँ आइसक्यौँ हाम्रो बोजूकोमा। साथीहरू, हामी अघि नै होटेल आइसकेर पनि अनि कामहरू गरिसक्यौँ। अनि हामी भोक पुरै लागेर आउने बित्तिकै कस्टमरहरू अब धेरैजना आउनुभयो नि त। अनि खाना त आज त्यस्तै भयो। अनि मन्दिरमा ब्रेकफास्ट पनि त्यही चिया र तरुलहरू 10 बजी खाएर अनि यहाँनिर आउँदाखेरि त त्यही 1 बजीतिर पूजा र उताबाट ल्याएको सब्जीहरू खायौँ। अनि त्यतिकै ननस्टप काम गरेको गरेको छौँ। अनि अब बाहिर भिडभाड छ नि त, भाइ बहिनीहरू अनि अरू अरूजना पनि हुनुहुन्छ, हाम्रो इष्टमित्रहरू भनौँ न, सबैजना हुनुहुन्छ। अनि बाहिरको भिडियोहरू चाहिँ बनाउँदिनँ, उहाँहरूको पनि प्राइभेसी हुन्छ, प्राइभेसीलाई पनि ध्यानमा राख्नुपर्ने हुन्छ। अनि आजलाई चाहिँ यति नै भिडियो इन्ड गर्नु पऱ्यो भन्ने थियो। अब व्यस्तै भइन्छ, यत्तिकै म भिडियो अब क्यामेरा समाएर गरेर बसेर मात्रै भएन नि त। अनि यतिकै इन्ड गर्नु पऱ्यो। अनि भरै रमाइलो अब यताउता के के भएछ भने भिडियो बनाउने छु अर्को पार्टमा, अनि अपलोड गर्छु भन्दै आजको लागि चाहिँ bye bye, happy Holi everyone.